हन्सबी जानको लागि चाहिँ ट्रेन स्टेसन आइसकेका छौँ। ट्रेन पनि स्टेसन अहिले सदरल्यान्ड ट्रेन स्टेसन आइपुगेका छौँ। अब यहाँबाट चाहिँ अब हामी हन्सबीतर्फ जाँदैछौँ। यो देखिएको ठाउँ चाहिँ सदरल्यान्ड हो। साथीहरू, यहाँ हेर्नुहोला, हामीले सक्दो प्रयास गरेका छौँ। यो सदरल्यान्डको ट्रेन स्टेसन हो। अहिले चाहिँ यो अप्पल कार्डमा पैसा ट्याप गर्नको लागि चाहिँ, पैसा जम्मा गर्नको लागि चाहिँ सुजन र मेनुका दुईजना लागिरहेका छन्। यहाँ यो चाहिँ सदरल्यान्ड स्टेसन हो। यहाँबाट चाहिँ आइरहेको छन्। अब अहिले हामी हन्सबीतिर जानलाई चाहिँ हामी तयार भएका छौँ। यो चाहिँ अप्पल कार्डलाई ट्याप गर्ने स्टेसन हो। यो देखिएको सदरल्यान्डको स्टेसन हो। अब अहिले हामी यहाँबाट चाहिँ तल ओर्लिनेछौँ। यो तल जाने बाटो यहाँबाट यहाँ चाहिँ ट्रेन आउँछ। अहिले 6:30 मिनटको ट्रेन छ हाम्रो। 6:10:30 मिनटको ट्रेन चढेर अहिले हामी चाहिँ जाँदैछौँ। यहाँ अहिले तल सेन्टरतिर जान लागेको ट्रेन आइरहेको छ। यो पानी परेर चाहिँ अब अहिले यो ट्रेनलाई चाहिँ राम्रो त्यति देखिएको छैन। यो अहिले सेन्टरतिर जान लागिरहेको ट्रेनको दृश्य हो। भीषण पानी परिरहेको अवस्थामा छ। अब अहिले यो हन्सबी जाने ट्रेन चाहिँ यो आइरहेको ट्रेनबाट चाहिँ हामी हन्सबी जाँदैछौँ। यो आएको ट्रेन चाहिँ हामी अहिले हन्सबी जाने हो। 6:31मा भनेको ठाउँमा समय चाहिँ डिले भएर अहिले चाहिँ 6:40 37को हुन गयो। यही यसबाट चाहिँ अहिले हामी जाँदैछौँ। हामी चाहिँ सेन्टरतिर जाँदैछौँ ट्रेन मार्फत। यो चाहिँ अहिले हन्सबीतिर जान लागेको हौँ। यो कहाँबाट आएको ट्रेन छ चाहिँ?
यो
कायमाबाट आएको ट्रेन हो। अब अहिले चाहिँ हामी हन्सबीतिर जाँदैछौँ यो ट्रेन मार्फत। यहाँबाट सेन्ट्रलमा गएर ओर्लेर सेन्ट्रलबाट चाहिँ अनि हामी हन्सबीतिर लाग्दैछौँ। यो ट्रेनको यात्रा हो। अब साथीहरू, अहिले हामी चाहिँ हन्सबी जानको लागि चाहिँ सेन्ट्रल आइपुगेका छौँ। सेन्ट्रलको ट्रेन स्टेसनमा ओर्लिएका छौँ। यो देखिएको चाहिँ सेन्ट्रलको ट्रेन स्टेसन हो। अब यहाँबाट चाहिँ अहिले हामी हन्सबीतिर जानको लागि चाहिँ अर्को ट्रेन समाउँदैछौँ। हन्सबी जाने ट्रेन चाहिँ यही हो।
718 Mount Victoria service leaves from platform 4.
अब यो
The next Wollongong is at 7:22 from platform 11.
साथीहरू, अहिले हामी चाहिँ हन्सबी जानको लागि चाहिँ ट्रेन चढिसकेका छौँ। यो चाहिँ सेन्टर हो। सेन्टरबाट चाहिँ अब अहिले हन्सबी वन्दना कहाँ बहिनीकहाँ जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी यहाँको वस्तुस्थितिबारे, यो ट्रेनको बारेमा जानकारी, बाटोमा भेटेसम्म जानकारी गराउनेछौँ। र यता अगाडि चाहिँ अब सचिन खकुरेल पनि हामीसँग साथमा जाँदैछौँ। ऊ ट्रेन यताबाट चाहिँ उता फर्किरहेको छ। अब यो चाहिँ हर्सफिल्ड हुँदै फेरि सदरल्यान्डतिर जाँदैछ यो ट्रेन। अब अहिले हामी यहाँ सुरुङभित्र पसिरहेका छौँ। हामी अहिले हन्सबीको स्टेसन आइसकेका छौँ। अब अहिले हन्सबीबाट चाहिँ अब हामी ओर्लेर अब वन्दना कहाँ जानलाई अब हामी लागिरहेका छौँ। यो हन्सबी स्टेसन हो र मेरो साथमा चाहिँ यो हन्सबी स्टेसनमा देखिएको दृश्यहरू हो। र गोमा सचिन खकुरेल हाई, यो हन्सबी स्टेसन यो किन आत्तिएको हो? यो अहिले हन्सबी स्टेसन हो। प्लेटफर्म नम्बर चाहिँ अहिले हामीले यसमा ओर्लिरहेका छौँ। अब यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ यो हन्सबीको प्लेटफर्म नेक्स्ट ट्रेन सेन्टर चाहिँ 4 मिनटमा प्लेटफर्म 5 यसमा देखिएको छ। र अब अहिले चाहिँ यहाँबाट चाहिँ हामी हन्सबी वन्दना कहाँ जाँदैछौँ। देख्नु होला यो ट्रेन यसरी आइरहेको छ। यो रोड जाने बसेर आउने काम हो। ल, अहिले हामी हन्सबीतर्फ जान लागिरहेको छौँ। यहाँ चाहिँ पानी परेको मौसम रहेछ। यो देखिएको दृश्यहरूले चाहिँ मैले तपाईँहरूलाई अवगत गराउँदैछु। यहाँ चाहिँ यो हन्सबीतिर चाहिँ अब अहिले चाहिँ देखाइरहेको छु।
गर्ने ठाउँ नि रहेछ, तर
माथिबाट जानुपर्ने नि साथी, हामी माथि जाउँ। लागिरहेको छ अहिले।
राम्रो, साह्रै राम्रो।
धेरै राम्रो। हिँड्ने पनि परे जस्तो छ।
हान्सुकोमा देखिएको दृश्य हो यो। अब अहिले यहाँबाट 5-7 मिनटको दूरीमा चाहिँ 10 मिनट जति हिँडेपछि हामी अहिले चाहिँ वन्दना कहाँ पुग्नेछौँ।
तपाईँ पहिला रुममा बस्नुहुन्थ्यो? कहाँ सिकेपछि सँगै बस्नुहुन्थ्यो।
हान्सुको ट्रेन स्टेसनभन्दा माथिको पुलबाट चाहिँ हामी हिँडिरहेका छौँ।
गाह्रो कि बिस्तारै त्यहाँ चाहिँ रमाइलो छ।
मेरो साथमा गोमा, सचिन र म।
सचिन को सचिन?
सचिन खकुरेल भाइ, मामाको छोरो,
टिका लगाएर दक्षिणा नदिएको मैले नदिएको,
टिका लगाएर दक्षिणा दिएको छ, दिएको अवस्थामा छ। यो त्यसो भन्न मिल्दैन अहिले।
मैले दक्षिणा पाउँदै पाइनँ।
ल मान्छे इन्जोय गरिरहेको अवस्थामा छन्, फुल्ली इन्जोय गरिरहेको अवस्थामा
पढिरहेको
गेम खेलिरहेका छन्। आज
फ्राइडे विकेन्ड सुरु।
विकेन्ड सुरु भइरहेछ। यहाँ चाहिँ मान्छेहरू यो खेलिरहेका छन्, नाचिरहेका छन्। यो झिलिमिली बलिरहेको छ। यहाँ देखिएको दृश्य।
अब यो ठाउँमा आएको यहाँ सिधै गएर त स्ट्रिट म्युजियम त्यो स्ट्रिम यतै राम्रो मैले देखाएको थिएँ हेर्नु त पानीको घट्ट
ल
मलाई खिच्नु मन लाग्छ।
हो, अलि कति रमाइलो यहाँ अगाडि पानीको दृश्यहरू यसरी चाहिँ पानी रोटेटिङमा घुमेको हाम्रो घडी पनि रहेको ठाउँ रहेछ।
त्यो घडी हेर्नु नि,
आहा, ओहो, यो राउन्डिङ गोलो सर्कल कति राम्रो देखिएको। बसौँ।
त्यो है, त्यो घडी होइन दाइ, यो पानीको धाराले चलेको यो हो।
त्यो त पानी परी परी परिकन यो
यिनीहरूले त्यो सुईहरू त्यसले यो घुमिरह नि त्यहाँ, यिनीहरूले तर्फ चलेको कि त्यहाँ मुनिको पानी त्यही पानी माथि गयो।
मोटरले तानेर लगेको छ नि त्यसलाई। मोटरले तानेर लिएर गएर चाहिँ माथिबाट त्यहाँ पानी फालेर यसरी यो चलाएको छ। यो चाहिँ हन्सीको एउटा एकदमै रमाइलो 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 दृश्यहरू देखिएको छ।
पानी त्यही माथि गयो, त्यो पानीलाई त्यो चलेर
यहाँ हेरिरह जस्तो खालको रहेछ।
यो पुगेको जस्तो कि हेर्नु त, त्यो घडी चलेको व्हाइट।
आहा, साह्रै रमाइलो ठाउँ रहेछ यो हन्सी ग्राउन्ड होटल, हन्सीको होटल साह्रो हो, साह्रै रमाइलो रहेछ। आहा, हन्सीको रमाइलो पार्क वेस्टफिल्ड,
हन्सपी हो त्यहाँ हो,
वेस्टफिल्ड हन्सी रमाइलो पार्क।
यहाँको मेन एट्र्याक्सन यही हो, अरू के छ?
हामी यो ठाउँलाई के भन्छ?
के छैन।
यो सपिङ सेन्टर पुरै हो।
के भन्छ यो ठाउँलाई?
हजुर, हन्सबे,
के भन्छ यो ठाउँलाई? हन्सफिल्ड,
हन्सबीको के भन्छ वेस्टफिल्ड
वेस्टफिल्ड, वेस्टफिल्ड।
वेस्टफिल्ड हन्सबे कि पुरै सपिङ सेन्टर हो।
यो पुरै सपिङ सेन्टर हो।
अँ,
यो चाहिँ यो सबैभन्दा राम्रो चाहिँ यो रहेछ।
24/7 हो,
यो सबै
24/7 हो।
तल हो, तल।
यहाँबाट तल जाने हो
अँ, तल।
नमस्कार, नमस्कार।
भाइ साहब, आयो यो चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ यो हन्सफिल्ड स्टेसन। यो चाहिँ कोल्स, यो कोल्स होइन, यो कोल्स,